फेरि हामी माथि जाँदैछौँ। यहाँ बुढी बुढी ममहरूको छुट्टै भेला छ। अनि here is another.
Guys, it's your boy Nima.
It's me Pasang.
So guys, we're again back with new vlog.
New vlogs. Yeah,
So आजको भ्लगमा चाहिँ हामी कहाँ जाँदैछौँ पासाङ bro?
Boudha.
Toll number 14, we are going to Boudha. So आज चाहिँ बौद्ध कति गएको सोचिरहेको होला, तर आज बौद्ध एकदम स्पेसल डे है।
Yes.
सो आज चाहिँ तेमाल जात्रा रे गाइस। सो त्यही भएर आज बौद्धको माथिको त्यो कोर हान्ने सब खोलेको छ, त्यसैले हामी जाँदैछु guys।
Okay, let's go.
Let's go.
A welcome to Boudha. So guys, अहिले हामी बौद्ध आइपुगिसक्यो। यस ढोक गर्नुपर्छ, ढोक गरे होइन। हेर्नुहोस् आज बौद्ध। ए welcome to Boudha. यहाँ अलि धेरै रहेछ। यस्तो बास लिनुपर्छ गाइस, किनभने एकदम राम्रो हुन्छ क्या। लङ टाइम्स म यहाँ ढोक्दैछु, भित्र जाँदैछु। ओके, दर्शन गरेँ। निमा ब्रोले पनि अगाडि दर्शन गरिसके रहेछ। म बाहिर खोज्या खोजेँ, निमा ब्रो अगाडि रहेछ। टाढा टाढा टुङ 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 this. Welcome back to Boudha. ल हेर्नुहोस्, सो बल्ल जान पाएँ, एकदम खुसी लाग्यो है, एकदम बबाल मजा आइरहेको छ। यस, फेरि हामी माथि जाँदैछौँ। लाइनले जाने रे। ओके, लाइनले जाने हो। कस्तो लाग्यो? अहिले शीतलमा बोल्नुपर्छ है, आज चाहिँ झन् टपमै। ओके, हामी जाँदैछौँ होइन। Let's go, let's go. ल बत्ती बाल्ने जति उता, नबाल्ने जति यता। सो हेर्नुहोस्, here is Nima bro. ल दर्शन गरेँ, ढोक गरेँ। After long day and years है, पछि बल्ल बौद्ध माथि आइपुगेको छ। सो त्यही भएर नि एकदम खुसी लागिरहेछ। हेर्नुहोस्, बल मजा आयो। ल आनन्द हावा शान्त आयो। निमा ब्रो अगाडि अगाडि छ, म यहाँ भ्लग हान्दै हिँडिरहेको छु। त्यही भएर फोटो खिच्ने हो, घुम्ने हो। आज घुमिन्छ 1-2 घन्टा यहीँ भ्लग हानेर भिडियो बनाएर फोटो खिचिन्छ। सो बत्ती बाल्नको लागि चाहिँ माथि है, नबाल्नेहरू चाहिँ यहीँ तल तल।
धेरै पछि आएको, धेरै वर्षपछि, एन्ड यस्तो खुसी लागिरहेछ कि हेर्नुहोस् यहाँतिर। अहिले हामी माथि छौँ गाइस, माथि हेर्नुहोस्। अहिले हामी टपमा गाइस, टपमा।
एकदम बबाल मजा आइरहेको छ। सबैजनाको अनुहारमा हाँसी खुसी अनि शान्त देखिरहेको छ क्या, मैले पिस देखिरहेको छु क्या आज होइन, किनकि बौद्ध आफ्टर लङ टाइम बौद्ध घुम्न आएको छ नि त। सो त्यही भएर पनि एकदम खुसी लागिरहेछ। सो घुम्ने हो, रमाइलो गर्ने हो, बबाल भ्लगहरू यसरी नै आइन्छ। हजुरहरूलाई कस्तो लागिरहेछ भ्लगहरू हेर्दै जानुहोस्। आगो बालिरहेको छ, यो चाहिँ डोरी सोरी बारेपछि बाल्ने रहेछ। सो अब म तलतिर जान्छु। अब म हजुरहरूलाई तलको वातावरणहरू देखाउँछु, जात्राहरू देखाउँछु, कतिको रमाइलो लागिरहेछ। तल पनि घुम्छु अनि फेरि हामी पछि मामा आउँदै हुनुहुन्छ नि त, त्यही भएर अनि पछि पनि देखाउने छु है guys. Okay, let's go. So अब चाहिँ हामी माथि जाने रे। ओके, जाउँ न त, जाउँ, माथि जाने रे। यो पनि एक कोरा हानिदिउँ। यसरी खेल्ने होइन, यो यसरी आनन्दले कोरा घुमाउनु पर्छ। ओम मने पेमे होम मने पेमे। तिन राउन्ड हान्नुपर्छ गाइस, 3 राउन्ड। ओम मने पेमे होम। भयो। ओके, अब चाहिँ हामी माथितिर लाग्दैछ गाइस। यस, म निमा ब्रोको पनि खिचिरहेको छु क्या अगाडितिर।
हामी हिँड्दैछु। एन्ड सो हजुरहरूले यो केही बुझ्नुभयो कि भएन? यसमा चाहिँ हजुरहरूले राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने यस्तो दामी होइन, दामी भन्दा नि यसको मिनिङफुलहरू छ क्या। अब बौद्धको मेन ठाउँ है गाइस। सो यता चाहिँ ढोग्नुपर्छ होइन। यो चाहिँ बौद्धको मेन ठाउँ गुम्बा, हजुरहरूले देख्न सक्नुहुनेछ। अनि हाम्रो ड्याडी चाहिँ भित्र हुनुहुन्छ है, मेन गुरु बनिरहनु भएको छ, त्यहाँ पूजा गरिरहनु भएको छ। ऊ त्यो अगाडि म देख्नु, ऊ त्यो अगाडि माथिको छ। हजुरहरूलाई देखाउँछु म सबै। यस्तो दामी छ क्या। ल हेर्नुहोस्, शान्त रक्षा केन्चेन बोधिसत्व अनि महागुरु उहाँ हुनुहुन्छ। सो हजुरहरू पनि पढ्नु होला है अलिअलि। अनि here is Nima bro. यो चाहिँ अमित बुद्ध, बुद्धहरू चाहिँ यस्तो दामी दामीहरू छ क्या, दामी दामी होइन नि, आनन्दको है। हामी पनि धुप बालिदिउँ। यस हेर्नुहोस्, सबै हेर्नुहोस्, म केही बोल्दिनँ है, बोल्नु पनि हुँदैन धेरै। गुरु रिम्पोछे उहाँ हुनुहुन्छ, हेर्नुहोस् गुरु रिम्पोछे। सो हजुरहरूलाई म सबै देखाउने छु है। सो आफ्टर लङ टाइम बौद्धभित्र छिर्न पाएको छु गाइस। सो एकदम खुसी लागिरहेको छ है।
आर्य अवलोकितेश्वर।
आर्य ब्रो, सिंगामुखी डाकिनी हेर्नुहोस् उहाँ हुनुहुन्छ। वाउ, मूर्तिहरू चाहिँ यस्तो दामी बनाएको छ कि हेर्नुहोस् न, एकाएक भनेको थियो। अनि यो चाहिँ धर्म किङ बुद्ध हेर्नुहोस्, एकदम रमाइलो। अनि म हजुरहरूलाई हेर्नुहोस् गुरु। सो सबै भगवान बुद्धहरू यहाँ हुनुहुन्छ है। And next Buddha, hello.
Hello, नमस्कार नमस्कार नमस्कार।
नेक्स्ट बुद्ध होइन तपाईँ?
यस।
अब
हुनेवाला बुद्ध हो, भविष्यको बुद्ध हो। भविष्यमा पक्कै नै बुद्ध हुन्छ। बुद्धको मार्ग पद्धति अपनायो भने त्यो खण्डमा चाहिँ भविष्यको बुद्ध हो। सर्व प्राणी भविष्यको बुद्ध हो।
हो, धन्यवाद। Wheel of life. So मान्छेको जीवन हेर्नुहोस्, यहीँ छ, सबै देखाएको छ। खै त्यो टाउकोमा छ क्या। सो हजुरहरूको जीवन अनि हाम्रो जीवनहरू सबै देखाएको छ होइन, कहाँबाट सुरु के भएको पहिलाको है गाइस। सो अहिले पनि छ होइन। अलिकति यहाँ राक्षसहरू, यो चाहिँ नर्क गाइस, नर्क पार गर्नेहरू। अनि बिस्तारै यताबाट यताबाट बिस्तारै, अनि यहाँ अनि बिस्तारै यसरी, अनि यसरी फेरि यो जस्तै अर्थ जस्तै रोटेट हुन्छ क्या। सो आजको दिन चाहिँ बत्ती बाल्नुपर्छ, त्यो भएर पनि होइन निमा ब्रो र मैले पनि बाल्न आँटेछ, तिन तिनवटा बाल्ने हो हामी चाहिँ है। सो आज भनेको पुर्णे हो नि त, पुर्णेको दिनमा बत्ती बाल्नुपर्छ। अनि हजुरहरूले भनेको इच्छाहरू सबै माग्नुपर्छ, पुरा हुन्छ, यो होस् राम्रो हुन्छ होइन।
सो अब हामी यो कोरा हान्छु गाइस। खोइ कहाँ? ओ ओके, चिसो फ्री, पानी फ्री, ल एकदम हेल्प। हाम्रो युवा समाज चिसो चाहिँ खाइदिउँ होइन पहिला। कस्तो लागिरहेको छ दाइ तपाईँलाई?
एकदम राम्रो।
राम्रो लागिरहेको छ। जे होस् हेल्प गर्नु भएको रहेछ, thank you so much है तपाईँहरूलाई।
सो यहाँ ड्यु खाने कार्यक्रम गाइज, जग जग ड्यु होइन, सब पानीहरू बाँड्नु भइरहेछ। सो एकदम रमाइलो। अनि यता धुप बाल्ने कार्यक्रम भइरहेछ।
सो अब यस्तो
हेल्प डेस्क 100 कक्षा अरे यहाँ चाहिँ 100को लागि। अनि यहाँ मेडिकल पनि भइरहेछ, निःशुल्क स्वास्थ्य शिविर।
पूजाहरू सबै पनि भइरहेछ क्या। अनि यता पनि छुट्टै छ सबैजना। आज के अरे, आज के हो अरे?
पेमा जात्रा रे।
पेमा जात्रा। सो आज पेमा जात्राको कारणले चाहिँ यति धेरै भिड भएको अनि मान्छेहरू प्राय बौद्धमा चाहिँ भिडै हुन्छ होइन, बट तर आज धर्म गर्ने बुढाबुढी ममहरू धेरै हुनुहुन्छ क्या। सो एकदम खुसी लागिरहेछ। सो भर्खरको जवान केटाकेटीहरू पनि आउनु पर्यो है, सबैजना आउनु पर्यो, धर्म गर्नु पर्यो। सो म अगाडि देखाउँछु है, हेर्नुहोस्।
हार्दिक विनम्र गर्दछौँ, हार्दिक हार्दिक स्वागत गर्दछौँ र आजको समयको सदुपयोग गर्दै हाँसी खुसी ठट्टा गर्दै आफ्नो मनका कुराहरू व्यक्त गर्दै र रमाइलो गरौँ र
के गर्ने हो? यहाँ चाहिँ ए यहाँ बुढी बुढी ममहरू त छुट्टै भेला छ। अनि here is another. So आज बौद्धमा एकदम सबजना भेला भएर चाहिँ मलाई खुसी लागिरहेछ क्या। चाहिँ
जात्रा लङ्गोपुर जाउँ क्या।
त्यो त यहाँ हल्लाउँदैन। ए यहाँ बुढी बुढी ममहरू त छुट्टै भेला छ। अनि here is another. So आज बौद्धमा एकदम सबजना भेला भएर चाहिँ मलाई खुसी लागिरहेछ क्या। चाहिँ
जात्रा लङ्गोपुर जाउँ क्या।
त्यो त यहाँ हल्लाउँदैन।
दबाब आयो, हामीलाई गीत गाउन नदिने, हामीलाई भ्याट लिने, पुलिस प्रशासनको दबाब आउने, त्यसले गर्दा हामीले हाम्रो पुर्खाहरूले गाउँदै आएको तामाङ गोर्खा गीतलाई बचाउनको निम्ति, यसको जगेर्ना गर्नको निम्ति, यसको उत्थान गर्नको निम्ति हामीले तामाङ खबर गुप्ता भक्ति चौँडी लच्याङ्गा
ल मम त हाम्रो मम जस्तै हुनुहुन्छ रहेछ।
हामीले यो गीतलाई बचाउनको निम्ति हामीले नेपाल तामाङ नेवार भएर यहाँनिर विधिवत रूपमा दर्ता गरेका छौँ। र तपाईँहरूलाई यदि निम्ति आम बुद्ध धर्मावलम्बीहरूको लागि उहाँले फलफुल लिएर तयार गर्नुभएको छ।
सो ममले सेप दिनुभएको छ मलाई बाजेहरूले। त्यो म जात्रा आएको
फलफुल सबैलाई वितरण गरिदिनु होला, किनभने यो प्रसाद पनि बनिन्छ।
रमाइलो लागिरहेको छ।
हामीलाई पनि अलिकति पाउँछ कि खानेकुरा? सिधेपछि कतिखेर सक्छ? अब भरे राति हुने भयो क्या हो? एकछिनमा हो। ल एकछिनमा म आउँछु है त, मलाई राख्ने है यो ड्यु एउटा अनि यस। ल धन्यवाद। सो एकदम खुसी लागिरहेछ हो तामाङहरूको जात्रा। मेलै पछि भइरहेछ नेवार राईको जात्रा चाहिँ मैले किन देखाएको छैन। नेवार अब तामाङ अब पुरै यहाँ अब यहाँ अब एनदर डङ्कुसँग विथ कम्पिटिसन। तामाङ भए पनि तर त्यो पनि बुझेन, म यतिकै रमाइरहेको थिएँ कि मान्छे रमाएको देखेर म आफै रमाइरहेको थिएँ कि।